नमस्कार दर्शक मेरो सब लोग देख रहल बानी वीरगंज चर्चा न्यूज। आज प्रेस स्वतंत्रता दिवस हुए। आज घण्टाघर के लगे जौन बहुत विभिन्न मीडिया के पत्रकार साथी भाई लोग प्रेस स्वतंत्रता दिवस मनैले बा लोग। हमनी के पर्सा जिला के जौन प्रेस के जौन अध्यक्ष अभी यहाँ निर्वाचित बानी आ दाई भी बहुत यहाँ के सीधा साधा अच्छा भी है, सबके ऊपर नजरअंदाज जे भी कमी बेसी होकेला बहुत राय सलाह से यहाँ बतावनी सिखावनी। ये संबंधित प्रेस स्वतंत्रता दिवस के बारे में सर से हम पूछ रहल बानी। नमस्कार, वीरगंज चर्चा में स्वागत है।
धन्यवाद।
आज प्रेस स्वतंत्रता बाटे, प्रेस स्वतंत्रता दिवस में कितना जैसे जनता कहेला लोग से जोन प्रेस हमनी के स्वतंत्र है, लगभग कोनो पार्टी से अवध नहीं खींच। एगो हमनी एगो स्वतंत्र जे भी अगर सही हमनी के सही आवाज उठावे के बा, कोनो नेता दल बा, नेता दल के भी हमनी के चाहे हॉस्पिटल हो गई चाहे पुलिस हो गई, केहू के बारे वहाँ सट के हमनी के लगभग वहाँ लोग के लगभग दललई नहीं के करे के ई हिसाब से हमनी के पत्रकार प्रेस स्वतंत्रता दिवस आज मनैबो कइने सर, यही हमनी के काम है। माने जनता बहुत लोग जनता कहेला लोग कितना पत्रकार लोग के देखे नहीं सन, नेता के लगभग बराबर घिरे रहेला लोग, उ कही लोग जथी लिखे के जथी लिखी लोग, कही लोग जथी ना लिखे के ना लिखी लोग। एमे कहाँ तक ले सत्य तथ्य बात बा?
तपाईँको प्रश्नको लागि धन्यवाद छ। मूलत आज विश्व प्रेस स्वतन्त्रता दिवस हो। लोकतन्त्रका लागि, विधिको शासनका लागि प्रेस स्वतन्त्रता अपरिहार्य छ भन्ने जुन एउटा मान्यतालाई स्थापित गर्दै जाने र प्रेसको एउटा अपरिहार्यतालाई अभिवृद्धि गर्दै जाने विषयसँग जोडिएको यो दिवसमा सबैभन्दा पहिला त म शुभकामना सम्पूर्ण सञ्चारकर्मी साथीहरूमा शुभकामना दिन चाहन्छु। जहाँसम्म तपाईँले भनेको विषय छ, आज हामी विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहेको सन्दर्भमा छौँ। शुभकामना आदान प्रदान गरिरहँदा वास्तवमा नेपालको मिडिया एउटा चुनौतीको सङ्घारमा उभिएको अवस्था छ। एउटा सरकारी वक्रदृष्टि कसरी मिडियालाई नियन्त्रित गर्न सकिन्छ भन्ने मनसायबाट अहिलेको सरकार प्रकट भइरहेको अवस्थामा कसरी मिडियालाई अगाडि बढाउने, मिडियाको अस्तित्व र रक्षालाई कसरी सशक्त ढङ्गबाट अगाडि बढाउने र मिडिया विरुद्ध जुन सरकारी कदम उठिरहेको छ त्यसलाई कसरी निस्तेज पार्ने भन्ने एउटा मुख्य चुनौती छँदैछ। त्यसमा सम्पूर्ण पत्रकार साथीहरू नेपाल पत्रकार महासङ्घको अगुवाईमा भएको आन्दोलनमा सरिक भइरहेको अवस्था हो। तपाईँले जुन कुरा भन्नुभएको छ कि एउटा स्वतन्त्र प्रेस स्वतन्त्रताका लागि निष्पक्ष र स्वतन्त्र पत्रकारिताको विषय छ जो सान्दर्भिक छ। सम्पूर्ण पत्रकार साथीहरूले पत्रकारिता गरिरहँदाखेरि के गर्न हुने के गर्न नहुने भन्ने हाम्रो आफ्नै आचार संहिता छ। त्यो आचार संहितामा रहेर र पत्रकारले के गर्नु हुने हो के गर्न नहुने हो त्यो सीमाभित्र रहेर पत्रकारिता गरेको अवस्थामा ती कुराहरू जुन यदाकदा उठ्ने गरेका संशयका विषयहरू छन्, तपाईँले जुन कुरो सुन्नुभएको छ त्यो हामीले पनि सुनेका छौँ। ती कुराहरूका गुनासाहरू, समस्याहरू न्यूनीकरण हुँदै जानेछन्, हुँदै गइरहेका पनि छन्। तपाईँ हामी आफैले पनि काम गर्दाखेरि कतिपय सन्दर्भमा आत्मसमीक्षा गरेर, आत्ममूल्याङ्कन गरेर हामीले के गर्यौँ, के सही गऱ्यौँ, के गलत गऱ्यौँ, सही गरेका निम्ति ठिक छ, यदि गलत गरिरहेको आफूले रियलाइज हुन्छ भने त्यसलाई रियलाइज गरेर आगामी दिनहरूमा त्यस्ता गल्तीहरूलाई नदोहोऱ्याउने प्रतिबद्धता गरेर अगाडि बढ्न सक्यौँ भने जुन एउटा चिन्ताको विषय छ, एउटा निष्पक्ष पत्रकारिताको विषय छ, जुन सवाल छ, जुन चासो छ, त्यो सम्बोधन हुनै जान्छ भन्ने मलाई विश्वास छ।
एगो लास्ट प्रश्न सर, अहिले जुन हाम्रो पर्सा जिल्लामा विभिन्न ठाउँमा अहिले रेप भइसकेको छ, ठिक छ, हाम्रो जुन पत्रकारिता पेसामा त्यसको मुख हेराउन छैन, त्यो कसैको त्यो नाम पनि खोल्न छैन, त्यो वार्ड खोल्न छैन, गाउँपालिका खोल्न नियममा छैन। अगर त्यो केही व्यक्तिले मिडियालाई गएर ल ठिक छ नाम खोलेको छैन, मास्क लगाएर लिनुभएको छ, त्यो सम्बन्धी अहिलेसम्म एउटा पर्सा जिल्लामा जुन घटना घटेको छ, एउटा 13 वर्ष केटीको रेप भएको छ, प्रेस विज्ञप्तिले तपाईँको यहाँ महासङ्घबाट प्रेस विज्ञप्ति भइसक्यो पत्रकारमाथि, अब अहिलेसम्म त्यो पीडितको न्याय पाएन, कुनै पत्रकारले त्यो त्यो आफ्नो कानुनी जुन दायरामा भएर पनि लेखेको छैन, त्यो सम्बन्धी के भन्नुहुन्छ?
यस्तो छ, कुनै पनि विषय एउटा घटना भइसके पछाडि अनुसन्धानको विषय हो। अनुसन्धान गर्ने अनुसन्धानका निकायले हो, अनुसन्धान अनुसन्धानका निकायले गरेको होला र जो पीडित भनिएको छ, पीडितले न्याय पाउनुपर्छ भन्नेमा सबै तपाईँ हामी सरकारका सबै पक्ष यसमा दुविधा छैन कि पीडितले न्याय पाउनुपर्छ। अब पीडितका परिवारले प्रेस मिट गर्नुभएको हो, त्यसलाई पनि सञ्चार जगतले बाहिर ल्याएकै हो। पत्रकारको कामै हो कि सत्य तथ्यमा आधारित समाचारहरूलाई अगाडि ल्याउने, सत्य तथ्य पस्किने, सुसूचित गराउने, यदि कहीँ अन्याय अत्याचार भएको छ भने त्यहाँ न्याय मिल्ने, न्याय दिने वातावरण बनोस् भन्ने एउटा पत्रकारिताको उद्देश्य हुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने पत्रकारिता गरिरहँदाखेरि जुन कुरो तपाईँले इङ्गित गर्न खोजिरहनु भएको छ, पत्रकारले सबैभन्दा ठुलो कुरो पत्रकारले पस्किने सामग्रीले जसलाई हामीले पीडित भनेर उभ्याइरहेका छौँ उनीहरूलाई थप पीडा नहोस्, तत्कालका लागि मात्र नभएर भविष्यका लागि पनि त्यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। खास गरी गोपनीयता, मान्छेको गोपनीयतालाई सुरक्षित राख्नुपर्ने पत्रकारको एउटा दायित्व हुन्छ। हो, समाचार लेख्नुपर्छ, त्यसलाई बाहिर ल्याउनुपर्छ, व्यतिथि भइरहेको छ, कहीँ अन्याय भइरहेको छ, पीडामा परेका मान्छेहरूका पीडालाई अगाडि लिएर आउनुपर्छ। तर हामीले त्यो गरिरहँदाखेरि हाम्रो सीमा के हो, हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन, कति कुरा हामीले एक्सपोज गर्न मिल्छ, कतिपय कुराहरू गोप्य नै राखेर पनि समाचार बनाउनु पर्ने हुन्छ। त्यस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। तपाईँको मिडिया मार्फत तपाईँलाई सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि हामी नेपाल पत्रकार महासङ्घले यस्ता संवेदनशील विषयहरूमा समाचार सङ्कलन गर्दाखेरि, सम्प्रेषण गर्दाखेरि हामीले आफ्नो जुन एउटा गोपनीयताको कुराहरू हुन्छ, हाम्रा कलमले, हाम्रा सञ्चार माध्यममा आएका सञ्चार सामग्रीहरूले पीडितलाई थप पीडा नहोस्, उनीहरूलाई थप समस्या नहोस्, उनीहरूलाई थप असुरक्षा नहोस् भन्नेतर्फ पनि ध्यान दिनुपर्छ भनेर म पुनः आग्रह गर्न चाहन्छु। धन्यवाद।
आज जुन विशेष जुन पत्रकार दिवसको के भन्नुहुन्छ सम्पूर्ण जनतालाई, सम्पूर्ण नेपाल देशको पत्रकारहरूलाई?
हामी विश्व प्रेस स्वतन्त्रता दिवसको मनाउने सन्दर्भमा छौँ। नेपाल पत्रकार महासङ्घले जो यो प्रभात फेरी आयोजना गर्यो, यसमा सम्पूर्ण पत्रकार साथीहरू सहभागी हुनुभयो। सम्पूर्ण पत्रकार साथीहरू लगायत जो प्रेस स्वतन्त्रता प्रति प्रतिबद्ध हुनुहुन्छ, जो लोकतन्त्रका लागि, विधिको शासनका लागि प्रेस स्वतन्त्रता अपरिहार्य छ भनेर जसले बुझ्नु भएको छ ती सम्पूर्ण र जसले बुझ्नु भएको छैन उहाँहरूलाई पनि कि प्रेस स्वतन्त्रता लोकतन्त्रको संस्थागत अभ्यासका लागि प्रेस स्वतन्त्रता को खाँचो छ, प्रेस स्वतन्त्रता चाहिन्छ भन्ने सद्बुद्धि प्राप्त होस् भन्ने आग्रहसहित सम्पूर्णमा शुभकामना दिन चाहन्छु। धन्यवाद। नमस्कार।
दर्शकवृन्द, फिर से भी हमने सर बानी पर्सा जिला के हमने पत्रकार संघ के अध्यक्ष, फिर से हमने विभिन्न यहाँ से हमने बातचीत करके रुआ सब लोग अपडेट लिया। तब तक नमस्कार।